सँगै प्रवासमा पनि हिन्दू महिलाहरूको प्रमुख चाड तीजको रौनक बढ्दो छ। रोजगारी, अध्ययन, व्यवसाय तथा अन्य विभिन्न कामका लागि प्रवासमा बस्दै आएका महिला दिदी बहिनीहरूसँग संस्थाहरूले आआफ्नो समय अनुकूल तीज मनाउने गरेका छन्। तीज नजिकिएसँगै दक्षिण अमेरिकी देश क्यानाडामा पनि विभिन्न कार्यक्रम आयोजना गरिएको छ। परम्परा बचाऊ, विकृति हटाऊ भन्ने नारासहित नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर गुल्मेली समाज क्यानाडा एडमन्टनले पनि तीज गीत तथा दर खाने कार्यक्रम आयोजना गर्यो। भीम गाहाको सभापतित्वमा भएको उक्त कार्यक्रममा नेपालबाट क्यानाडा पुगेर विभिन्न क्षेत्रमा कार्य गर्दै आएका 300 बढी नेपालीहरूको उपस्थित रहेको थियो। नेपाली मौलिकता र यसको जगेर्ना गर्न विश्वका जुनसुकै स्थानमा भए पनि सकिन्छ र आफ्नोपनको महसुस गराउन यसले मद्दत पुग्ने भएकाले नेपालमा मनाइँदै आएको चाडपर्व क्यानाडामा पनि गुल्मेली समाजले मनाउने गरेको तुलसीराम भण्डारी बताउँछ।
सँगै तीज मनाउला नि अर्को सालतिर, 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 मनाउला नि अर्को सालतिर। गीतैबाट सबै भने छैन केही भन्ने बात, गीतैबाट सबै भने छैन केही भन्ने बात, गीत गाई साथ दिएकोमा सबलाई धन्यवाद, गीत गाई साथ दिएकोमा सबलाई धन्यवाद, गीत गाई साथ दिएकोमा सबलाई धन्यवाद। रङ्गी चङ्गी चुरानी साडी लाइन्थ्यो, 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 रङ्गी चङ्गी चुरानी साडी लाइन्थ्यो। चमचमी नाच्यौँ हामी नयाँ साडी लाएर, चमचमी नाच्यौँ हामी साडी लाएर, दुःख अनि वेदनाका गीत गाएर, दुःख अनि वेदनाका गीत गाएर, दुःख अनि वेदनाका गीत गाएर, दुःख अनि वेदनाको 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 गीत गाएर, दुःख अनि वेदनाका गीत गाएर, दुःख अनि वेदनाका गीत गाएर, दुःख अनि वेदनाका गीत
सबैलाई हार्दिक स्वागत गर्दै धन्यवाद प्रकट गर्दछु। तीज हाम्रो मौलिक संस्कार, संस्कृति र महिला आत्मबलसँग जोडिएको विशेष पर्व हो। विदेशमा रहेर पनि यस्ता पर्वहरूले हामीलाई एउटै परिवारको जस्तो अनुभव गराउँछन्। हाम्रो संस्कृतिलाई सम्वर्धन र नयाँ पुस्ता हस्तान्तरण गर्न अवसर प्रदान गर्छन्। यस अवसरमा म तपाईँ सबैमा स्वास्थ्य, सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। कार्यक्रममा सफल बनाउन योगदान दिनुहुने सम्पूर्ण टिम, स्वयंसेवक, प्रायोजक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। म आशा गर्दछु आजको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ। जय गल्ती, जय गल्ती समाज। धन्यवाद।
Thank you for inviting me. Happy Teej Festival, everybody. It's so beautiful to be here. Everybody looks so amazing. It's a festival of love and devotion and family. So I'm running for mayor. I'm just going to take 1 minute to tell you a little bit about that while you eat your dinner. This is such an important time in Edmonton, and it's so important because there's so many amazing people who live in the city who need help and need a great place to live, to raise their families, to grow and build their lives. And the Nepalese community is such an amazing part of our city, so I'm really honored to be here, and I want you all to give yourself a big round of applause for this festival and for the contribution that you make to our beautiful city. This city is strong and powerful and beautiful because of all the people who come here from across the world. But everybody has struggles and help and needs help. I know this community needs the support of the city. You need space, you need access to city services, you need a mayor who, once he gets elected, stays connected with you. And I promise you today, my interest is in being connected to you for all 4 years that I'm in office. So that's really important to me to help your families, your young people, your businesses, just your community be celebrated so you can shine in our city. So thanks, team. Thanks, everybody, for giving me a few minutes to speak. Make sure you vote in October, and I'm happy to work with you for the next 4 years to make Edmonton a great city and to make sure your community is a big, big part of it. Thanks so much. Thank you, sir.